यो नेकपा एमालेमा छलफल हुन्छ भन्ने आजको कुरा होइन, यो विगत हो। मलाई सम्झना छ जुन बेला के
यो फेरि बताइदिनुहोस्, आज छलफल हुँदैन पार्टीमा, बहस पार्टीमा हुँदैन।
मैले त्यो सुनेको छैन, बहसको कहाँ भएको त मैले त कहीँ पनि सुनेको छैन। जस्तो
नेकपा एमाले भित्र आज विचारका बारेमा, मुद्दाका बारेमा छलफल बहस हुँदै हुँदैन
तपाईँले सुन्नुभएको छ कतै? जस्तो उदाहरणको लागि
भनेको अस्ति भर्खर जुन एउटा कार्यक्रम जसमा तपाईँ प्रवेश पाउनु भएन, त्यसमा पनि अध्यक्षले जे भन्नुभयो त्यसमा लाल मोहर लाउने काम मात्रै भएको।
त्यो प्रतिवेदन बाहेकको त्यहाँ कुनै सुझावहरू आएर अहिलेको राष्ट्रिय जुन विषयहरू छन् गम्भीर, त्यो विषयमा यस्तो बहस भयो भनेर मैले समाचारमा पढिनँ।
तपाईँ अध्यक्षको रूपमा उम्मेदवार हुनुभएको महाधिवेशनमा पनि बहस छलफल केही पनि भएन।
त्यो बहस चल त टाढाको कुरा भयो, त्यति बेला त उम्मेदवारै हुन दिएन। त्यति मात्रै होइन, 2 दिनसम्म महाधिवेशन हुन दिएन। हुन त पार्टी अध्यक्षले पोखरामा के भाषण गर्नुभयो भने अघि तपाईँको नाउँ लिँदा त्यस्तो आउँछ भन्नुभएको थियो। पोखरामा केही दिन अगाडि यो परिषदको बैठक हुनु अगाडि उहाँले के भन्नुभयो भने दसौँ महाधिवेशनमा एकजना मान्छे थियो, त्यसले आफ्नो अधिकारको प्रयोग गर्छु भनेर हार्ने भनेर जान्दा जान्दै उम्मेदवार बनेर लफडा गरेर 2 करोड खर्च गरायो। अनि मलाई त्यो सुन्दा विस्मय पनि भयो, दुःख पनि यस अर्थमा लाग्यो। थायी कमिटीको सर्वसम्मत निर्णय 10 गते खुला सभा, 11 गते सम्पूर्ण उम्मेदवारीको कुरा टुङ्ग्याउने, 12 गते 8 बजेदेखि मनोनयन गर्ने भन्ने कुराको विरुद्धमा म अध्यक्ष मण्डलको सदस्य थिएँ। कोही बैठक नगरेर 2 दिनसम्म त्यहाँ उहाँले अधिवेशन हुन दिनु भएन, कुनै अध्यक्ष मण्डलको बैठक भएन, कुनै छलफल भएन र एक्कासी 301 जनाको नाउँ खल्टीबाट निकालेर म त्यही मञ्चमा छु पढेको सुन्दा म चकित भएँ। त्यहाँ छलफल त कुनै पनि विषयमा भएन। मैले बोल्न पर्छ, मैले बोल्न पाउनुपर्छ, यसमा उम्मेदवार भएर मैले आफ्ना कुरा राख्नु पाउनुपर्छ भन्दा पनि राख्न दिइएन।